जिल्लाको चुलाचुली ऐना पोखरीमा छौँ। यहाँ चाहिँ धेरै मिठो मिठो खानेकुराहरू पाउँछ भन्ने कुरा पनि सुनेका छौँ। म हजुरबाटै सुरु गरेँ, के के पाउँछ यहाँनिर भनिदिनु त?
हजुर, हामीसँग चाहिँ हाम्रो स्टलमा चाहिँ
हजुर,
मोमो, चाउमिन, थुक्पा होइन।
हो, अर्ग्यानिक पनि पाउँछ भन्छ।
हजुर हजुर, पाइन्छ, अर्ग्यानिक पनि पाइन्छ। अनि हामीसँग चाहिँ इलाम सिटीको ललिपप अनि छुर्पी पनि पाइन्छ चाउरीको, त्यो पनि छ मिठाईको परिकारमा होइन।
हो, हजुर हजुर
अनि हामीसँग खानेकुरामा अर्को भनेको सेफाली पनि छ।
हजुर।
हजुर,
भनेपछि चाहिँ के को सेफाली चाहिँ
सेफाली चाहिँ हामीले चिकन र भेजमा राखेको छौँ दुइटै।
हो?
हजुर हजुर हजुर
चिकन र भेजमा दुइटैमा छ। ए, यति बेला चाहिँ अब ऐना पोखरी आज चाहिँ प्रमोद खरेलजीको पनि इन्ट्री हुँदैछ।
हजुर
यहाँ ज्योति मगर र त्रिसाना गुरुङको त इन्ट्री भइसक्यो होइन।
हजुर हजुर।
भनेपछि यहाँ चाख्न चाहिँ धेरै मान्छेले पाउँछन्। अब यहाँ दोकानमा त हामीले देखिहाल्यौँ ऐना पोखरीमा है। यो चाहिँ के हो? यो तिलको है।
यो चाहिँ तिलको मिठाई हो। हजुर,
ओहो, भनेपछि चाहिँ दर्शक पनि हेर्नुहोस् त, यति बेला इलाम जिल्लाको चुलाचुली मा भइरहेको ऐना पोखरी महोत्सव च्याप्टर 2 मा छौँ र यहाँ चाहिँ तपाईँहरूले मिठो मिठो आइटमको खानेकुरा मात्रै नभएर इलामको अर्ग्यानिक कुरा र त्यसमा पनि यो सेफाली भन्यो है, यो चिकन र
सेफाली निकालिदिनु। हजुर, सेफाली यो चिकन र भेजमा छ। यो चाहिँ चिकन हो, भेज चाहिँ बनिँदैछ।
यो आफै बनाउनु भएको।
हजुर, हामी आफै बनाउँछौँ।
तपाईँ आफै पनि राम्री हुनुहुन्छ, त्यसमा त यो पनि धेरै मिठो बनाउनु भयो होला होइन?
हजुर, मिठो छ। त्यो चाहिँ हजुरहरूले पनि टेस्ट गर्न सक्नुहुन्छ।
सबैलाई हो, सबैलाई एकचोटि भनिदिनुहोस् न, यति बेला महोत्सव चलिरहेछ च्याप्टर 2 होइन, तपाईँहरू यहाँ इन्स्टलमा बस्नु भएको छ, यति मेहनत गरेर अर्ग्यानिक कुरा खुवाउन त भन्ने पनि छ, सबैजनालाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। सबैजनालाई अब यहाँ सबैजना आउनु भएर होइन, यो एक महोत्सवलाई पनि, यो चलिरहेको महोत्सवलाई पनि अगाडि बढाइदिनु हुन होइन। यहाँ पनि केही विकासको कुराहरू पनि हुन्छ नि त, यहाँ चल्यो भने यो ठाउँमा पनि विकास हुन्छ। आएर सबैजनाले घुमेर हेरिदिनु होला, पर्यटकीय स्थल छ होइन। अनि त्यसमा हामी होटल व्यवसायीहरूलाई, सबै व्यवसायीहरूलाई पनि अलिकति केही राहत हुन्छ। सबैजना आउनुभयो भने हामीले विभिन्न परिकारहरू पकाएको छौँ, त्यो खाइदिनु भयो भने हामीलाई पनि राम्रो हुन्छ। प्लस यो ऐना पोखरी इलामलाई पनि, चुलाचुलीलाई पनि धेरै राम्रो हुन्छ, धेरै राहत हुन्छ। अब यस्तो हुन्छ नि त, एकजना आउनुहुन्छ, एकजनाले भिडियो बनाउनुहुन्छ, अथवा अहिले सामाजिक सञ्जालमा धेरै हुन्छ नि त होइन, एउटाले बनायो भने अर्कोले पनि हेर्ने त्यस्तो हुन्छ। त्यसले गर्दाखेरि यो ठाउँको पनि प्रचार प्रसार हुन्छ क्या। अनि जस्तै राष्ट्रिय कलाकारहरू पनि आइराख्नु भएको छ, उहाँहरू पनि आउनु हुँदाखेरि उहाँहरूसँग पनि अब हामीले देखाभेट सबैको भएको हुँदैन, उहाँहरूलाई पनि भेट्ने मौका पाउँछौँ, हेर्ने नजिकबाट हेर्ने मौका पाउँछौँ, अनि विभिन्न परिकारहरू खान पाउँछौँ होइन। जस्तै यहाँनिर ताजा ताजा बनिन्छ क्या सबै, बासी भनेको कुनै पनि हुँदैन। आज अहिले बनायो अहिले सेल गर्यो, त्यस्तो हुन्छ। त्यस्तो कुराहरू पनि हामीले धेरै पाउँछौँ, धेरै खान पाउँछौँ, मिठो मिठो कुराहरू चाख्न पाउँछौँ होइन, हेर्न पनि पाउँछौँ कसरी बनाइन्छ, के गरिन्छ, त्यो सिक्न पनि पाइन्छ।
अब कार्यक्रमहरू त भइरहेको छ, प्रस्तुति हेर्न पाउनु भएको छ कि छैन?
हेर्न कहिलेकाहीँ पाइन्छ, कहिलेकाहीँ यहीँबाट हेर्न पाइन्छ। त्यो स्टेजसम्म पुग्नलाई चाहिँ निकै गाह्रो हुन्छ, किनभने पसल त्यो बेलामा एकदम टाइट हुन्छ क्या, ग्राहकहरू आउनुभएको हुन्छ। त्यतिखेर हामीले उहाँहरूलाई मात्रै छोडेर जानु भएन नि त। त्यो भएपछि हामी यहीँबाट पनि यसो हेर्दै गरेको हुन्छौँ। अनि परे पुग्न पनि कोही कोही बेला चाहिँ अब टाइम मिलाएर कसैलाई पसलमा छोडेर कोही जाने त्यस्तो गर्छौँ।
ठिक छ, तपाईँहरूले आफ्नै ठाउँको अर्ग्यानिक कुरा, त्यसमाथि पनि यसलाई प्रवर्धन विकास गर्नुपर्छ भन्ने एक किसिमको हिसाब पनि छ, व्यापार त छँदैछ र त्यसमा पनि तपाईँहरू लाग्नु भएको छ।
हजुर हजुर।
तपाईँलाई धेरैभन्दा धेरै धन्यवाद। तर यहाँ आइरहँदाखेरि हेर्नुहोस् त, यसरी इलामको चाहिँ चाउरीबाट बनेको छुर्पी, ललिपप लगायत विभिन्न आइटमहरू छन्। सँगसँगै यहाँ सेफाली पनि देखिराख्नु भएको छ। तपाईँहरू जो कोही आएर पनि यो छुर्पी पाउने ठाउँमा चाहिँ आउन नबिर्सिनु होला है त, यो भन्न चाहन्छु। हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ सरिता तामाङ।
तपाईँ काम गर्दै हुनुहुन्थ्यो त्यहाँ होइन, व्यस्त हुनुहुन्थ्यो, थोरै समय दिनुभयो, यहाँलाई धेरैभन्दा धेरै धन्यवाद।
हजुर हजुर। हस् हस् हस्।